केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने बरु मलाई गोली ठोक तर म बयान दिन पनि जान्न भन्नुभएको छ। यो अवैधानिक सरकारसँग मैले बयान पनि दिन्न र निर्वाचन पनि स्वीकार्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति छ। अनि एउटा ठुलो दलले बहिष्कार गर्यो भने निर्वाचन हुन्छ त?
त्यसो उहाँले भन्नु हुँदैन भन्ने मेरो विचार हो।
तर आइसक्यो उहाँको अभिव्यक्ति।
म के विश्वास राख्छु भने यो देशको बागडोर सम्हालिसकेको नेतृत्व हो, प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो। उहाँले अब निर्वाचनमा जाँदिन, निर्वाचन हुन दिन्न अथवा निर्वाचन हुने परिस्थिति हुनु हुँदैन भन्ने किसिमको विचारहरू राखिराख्नु हुँदैन। अब चाहिँ हामीले यो देशलाई कसरी शान्तिमा ल्याउन सक्छौँ, समाजमा कसरी सद्भाव हामीले कायम राख्न सक्छौँ भन्ने कुराको लागि सबै दलहरू संयम भएर आउनुपर्छ। लोकतन्त्रदेखि कोही पनि डराएर भाग्न भएन नि, लोकतान्त्रिक प्रणालीबाट कोही पनि डराएर भाग्नु हुँदैन। अब अहिलेको परिस्थितिमा जेसुकै भए पनि कसैले आकलन गरेको थिएन त्यो हिजोको विगतको दिन अब यो यसरी सरकार आउँछ भन्ने कुरा कसैले पनि आकलन गरेको थिएन। तर नआउन आइसक्यो, नआउने कुरा भइसक्यो। अब हामीले सम्हाल्नतिर लाग्नुपर्छ। एउटा चाहिँ यो देशको आजको दिनसम्म अब अर्को निर्वाचनले भोलि के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो। तर अब आजको दिनसम्म चाहिँ हिजो एउटा दोस्रो ठुलो राजनीतिक शक्तिले अब यो देशमा चाहिँ चुनाव हुने विषयलाई त्यसरी हुनु हुँदैन भन्ने किसिमको विचार राखिराख्दाखेरि चाहिँ मलाई लाग्छ यसले उहाँहरूको समाजप्रतिको जुन दायित्व छ कहीँ न कतै त्यसमा अलिकति प्रभाव पार्छ भन्ने लाग्छ।
मेरो
उहाँको उपस्थितिले त अब हामी पार्टी मात्रै होइन, आम देशवासी नै एकदम खुसी हुनुभएको छ। किनभने लोकतन्त्रमा जहिले पनि एउटा विचार बोकेर हिँडेको व्यक्तिको विचारलाई दबाउनको लागि कानुनलाई हतियार झैँ प्रयोग गरियो भनेदेखि त्यो सबैको लागि खतरा हो। जो सत्तामा जान्छ उसैले त्यो शक्ति प्रयोग गर्ने हो भनेदेखि भोलि सधैँभरि विरोधीहरूलाई दबाउनको लागि चाहिँ यसरी कानुनहरू दुरुपयोग हुन सक्छ।
रवि लामिछानेले चाहिँ प्रधानमन्त्रीसँग के के भन्नुभयो खास त्यहाँ वार्तामा चाहिँ थोरै भनिदिनुहोस् न सोभिता।
आज विशेष त उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा कार्यभार सम्हालेर आइसकेपछिको आजको औपचारिक भेट, पहिलो भेट हो। यो भेटमा चाहिँ निर्वाचन केन्द्रित विषयवस्तुहरू बढी प्राथमिकतामा थिए। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र देशको चौथो ठुलो दलको सभापतिको हैसियतले चुनावका विषयमा धेरै चासो र जिज्ञासाहरू उहाँले राख्नुभयो। विशेष गरी उहाँले अहिले जेनजी पुस्ताले जुन विषयहरू उठान गरिरहेको छ, निर्वाचन आइरहेको छ, निर्वाचन नै अबको लोकतन्त्रलाई चाहिँ सही धारमा लिएर आउने एउटा अभ्यास भएको कारणले गर्दाखेरि युवा पुस्ताहरू कहाँ अटाउँछन्, कसरी निर्वाचनको माध्यमबाट आउँछन् भन्ने सबैको चासो छ। जेनजी युवा पुस्ताहरूले पनि उहाँहरूले पनि चासो राखिरहनु भएको छ। 21 वर्षमै हामी सङ्घीय निर्वाचनमा चाहिँ भाग लिन पाउनुपर्छ, उम्मेदवार हुन पाउनुपर्छ भन्ने जेनजी साथीहरूको जुन चासो छ, त्यो चासोलाई नेपालको संविधानमा आजको दिनमा 25 वर्ष भइसकेपछि मात्र उम्मेदवारी दिन पाउने व्यवस्था छ। तर हाम्रो सभापतिज्यूले चाहिँ नि अब जेनजी युवा पुस्ताहरूले राखेको जुन यो 21 वर्षमै उम्मेदवार हुन पाउने विषय छ, यो व्यवस्थालाई चाहिँ हामीले, यो विषयलाई चाहिँ हामीले के गरी संविधानमा संविधान संशोधन गरेर हुन्छ कि अथवा अरू कुनै उपायले चाहिँ के गरी सम्बोधन गर्न सकिएला त भनेर बढी चासो राख्नु भएको छ। अब संविधान संशोधनको कार्यदलहरू पनि बनिराखेको छ, ती ठाउँहरूमा पनि यी विषयहरूलाई प्राथमिकतामा पारेर 21 वर्षदेखि नै उम्मेदवारी दिन पाउने विषयहरूलाई केन्द्रमा राख्नु पर्यो भन्ने चाहिँ मूल चासो रह्यो। जेनजी युवा साथीहरूले जुन सम्झौता गर्नुभएको छ भर्खरै सरकारसँग, त्यो सम्झौताको कार्यान्वयनको बारेमा पनि उहाँले चासो राख्नुभयो। विशेष गरी नेपालमा युवा पुस्ताहरूले पार्ट टाइम जब जुन नेपालमा अहिले कि चाहिँ पुरा समय काम गर्नुपर्ने, कि चाहिँ पढाइ पुरा समय पढ्नुपर्ने, कि चाहिँ पुरा समय काम गर्नुपर्ने जुन बाध्यात्मक अवस्था छ युवा पुस्ताहरूको, यो विषयलाई पनि युवा पुस्ताहरूलाई कसरी धेरै जब मार्केटमा लग्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। उहाँले भर्खरै मात्रै यो घाइते हुनुभएको हाम्रो जेनजी परिवारका साथीहरूलाई पनि भेट्नुभयो, कसरी रोजगारसँग चाहिँ उहाँहरूलाई जोड्ने भन्ने विषयमा पनि चासोहरू चाहिँ राख्नु भएको थियो। मूलत यिनै कुराहरू थिए।
जस्तो अब तपाईँहरूले रवि लामिछानेलाई फेरि सभापतिमै स्वीकारिसक्नु भएको छ, उहाँ आज सभापतिको रूपमा आइसक्नु भएको छ। प्रश्न चाहिँ यहाँ रह्यो, जस्तो अब हजुरहरू एउटै तरिकाले चुनावी माहौलमै होमिन जानुहुन्छ कि या के हुन्छ? रवि लामिछाने आउँदै गर्दा तपाईँहरूले कसरी स्वागत गर्नुभएको छ पार्टीमा, यो पनि भनिदिनुहोस्।
उहाँको उपस्थितिले त अब हामी पार्टी मात्रै होइन, आम देशवासी नै एकदम खुसी हुनुभएको छ। किनभने लोकतन्त्रमा जहिले पनि एउटा विचार बोकेर हिँडेको व्यक्तिको विचारलाई दबाउनको लागि कानुनलाई हतियार झैँ प्रयोग गरियो भनेदेखि त्यो सबैको लागि खतरा हो। जो सत्तामा जान्छ उसैले त्यो शक्ति प्रयोग गर्ने हो भनेदेखि भोलि सधैँभरि विरोधीहरूलाई दबाउनको लागि चाहिँ यसरी कानुनहरू दुरुपयोग हुन सक्छ। त्यसकारणले लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। त्यो प्रतिस्पर्धा हुनको लागि चाहिँ जसरी रवि लामिछानेमाथि प्रतिशोध भयो, त्यो प्रतिशोधको विषयलाई आम नेपाली जनताले प्रतिशोध भयो भनेर पनि हामीभन्दा अलग फरक धारणा राख्ने अर्को पार्टीमा भएको धेरै नेपाली जनताले पनि, अर्को पार्टीमा आस्था राख्ने नेपाली जनताले पनि हस्ताक्षरको माध्यमद्वारा प्रतिशोध भयो भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यसैले हामी त एकदमै खुसी छौँ, आम नेपाली पनि खुसी हुनुहुन्छ। अब हामी निर्वाचन गराउनुपर्छ देशमा भन्ने विचार राख्छौँ, किनभने जुन परिस्थिति अहिले देशमा सिर्जना भयो, अब यो अस्थिरतालाई स्थिर बनाउने जिम्मा चाहिँ निर्वाचनले लिनुपर्छ, निर्वाचनले लिन सक्छ। किनभने त्यहाँबाट वैधानिक तवरले जुन निर्वाचित आउँछ, प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ सरकार वैधानिक तवरले बनाउन पाउनुहुन्छ र सही ट्र्याकमा आउँछ भन्ने लाग्छ।
तपाईँहरूले यो भनिरहनु भएको छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा आज के भन्नुभएको छ भने बरु मलाई गोली ठोक तर म बयान दिन पनि जान्न भन्नुभएको छ। यो अवैधानिक सरकारसँग मैले बयान पनि दिन्न र निर्वाचन पनि स्वीकार्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति छ। अनि एउटा ठुलो दलले बहिष्कार गर्यो भने निर्वाचन हुन्छ त?
त्यसो उहाँले भन्नु हुँदैन भन्ने मेरो विचार हो।
तर आइसक्यो उहाँको अभिव्यक्ति।
म के विश्वास राख्छु भने यो देशको बागडोर सम्हालिसकेको नेतृत्व हो, प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व हो। उहाँले अब निर्वाचनमा जाँदिन, निर्वाचन हुन दिन्न अथवा निर्वाचन हुने परिस्थिति हुनु हुँदैन भन्ने किसिमको विचारहरू राखिराख्नु हुँदैन। अब चाहिँ हामीले यो देशलाई कसरी शान्तिमा ल्याउन सक्छौँ, समाजमा कसरी सद्भाव हामीले कायम राख्न सक्छौँ भन्ने कुराको लागि सबै दलहरू संयम भएर आउनुपर्छ। लोकतन्त्रदेखि कोही पनि डराएर भाग्न भएन नि, लोकतान्त्रिक प्रणालीबाट कोही पनि डराएर भाग्नु हुँदैन। अब अहिलेको परिस्थितिमा जेसुकै भए पनि कसैले आकलन गरेको थिएन त्यो हिजोको विगतको दिन अब यो यसरी सरकार आउँछ भन्ने कुरा कसैले पनि आकलन गरेको थिएन, तर नआउन आइसक्यो, नआउने कुरा भइसक्यो। अब हामीले सम्हाल्नतिर लाग्नुपर्छ। एउटा चाहिँ यो देशको आजको दिनसम्म अब अर्को निर्वाचनले भोलि के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो, तर अब आजको दिनसम्म चाहिँ हिजो एउटा दोस्रो ठुलो राजनीतिक शक्तिले अब यो देशमा चाहिँ चुनाव हुने विषयलाई त्यसरी हुनु हुँदैन भन्ने किसिमको विचार राखिराख्दाखेरि चाहिँ मलाई लाग्छ यसले उहाँहरूको समाजप्रतिको जुन दायित्व छ कहीँ न कतै त्यसमा अलिकति प्रभाव पार्छ भन्ने लाग्छ।
मेरो
उहाँहरू आउनुहोस्।
लास्ट क्वेसन चाहिँ अब तपाईँहरूले रवि लामिछानेलाई प्रतिशोध भयो भन्ने यो हुन्छ नि नारा टुङ्ग्याउनुहुन्छ कि अब फेरि यसलाई बोकेर जानुहुन्छ? किनभने यो नै अन्तिम त होइन होला। उहाँले न्याय नपाएसम्म लडिरहनुहुन्छ कि या यो नै तपाईँहरूको अब प्रतिशोध थियो, अब निस्किहाल्नुभयो, यसपछिको लडाइँ उहाँले कानुनी रूपमा अदालती लडाइँ हो, त्यो त्यति भए हुन्छ भन्ने हो?
राजनीतिमा नियम हुन्छ, सबैमा नियम हुन्छ। कहाँ हो त आफ्नो रेड लाइन भन्ने कुरा राजनीतिमा थाहा हुनुपर्छ र सबै खेलहरूमा पनि अब त्यो भनौँ न खेलको नियम हुन्छ भने जस्तै राजनीतिको पनि आफ्नो नियम हुन्छ। प्रतिस्पर्धा चाहिँ स्वच्छ हुन पाउनु पर्यो, जनतासँग आफ्नो कुरा स्वच्छ तरिकाले राख्न पाउनु पर्यो, पारदर्शी तरिकाले राख्न पाउनु पर्यो, निर्भय भएर राख्न पाउनु पर्यो। यो चाहिँ नि लोकतन्त्रका आधारभूत स्तम्भहरू हुन्। अब यसमा चाहिँ हाम्रो पार्टी सभापतिमाथि जे भयो त्यो अरू कसैलाई भयो भने पनि त्यो अन्याय हुन्छ र रवि लामिछानेमाथि जे भयो त्यो चाहिँ प्रतिशोधलाई टुङ्ग्याउनुहुन्छ कि अथवा यसलाई कायम राखिरहनुहुन्छ कि भन्ने यहाँ हामी यो प्रश्न गरिरहनु पर्ने स्थितिमा छैनौँ। किनभने उहाँलाई प्रतिशोध भयो, उहाँमाथि प्रतिशोध भयो भन्ने कुरा त इतिहासमा लेखिसक्यो। अब के हो भने यो प्रतिशोधको राजनीतिलाई हामीले बढावा दिने हो कि अबदेखि प्रतिशोधको राजनीति कसैले पनि नगरौँ भनेर राजनीतिको नियमलाई चाहिँ जनताले छान्ने, जनताले जसलाई छान्छन् उनीहरूले चाहिँ देशलाई अब कता लैजाने भन्ने कुरा, डोर्याउने भन्ने कुरालाई स्वीकारेर जाउँ। यसो गर्दा सबैलाई हुन्छ भन्ने कुरा गरौँ।
सञ्चार मन्त्रीले के भन्नुभयो भने यो लास्टमा सञ्चार मन्त्रीले चाहिँ उहाँलाई अन्याय भएको भने त हामीले न्यायको बाटोको लागि भए पनि कानुनी बाटोमा जस्तो अदालतले यो प्रक्रियाहरू अलि ढिलो गरेको छन्, छिटो गर्नु पर्यो भनेर हामी ढकढकाउने कुरा गर्छौँ। यदि अन्याय भएको छ भने, प्रतिशोध भएको छ भने पनि हामी के हो त यसलाई गम्भीर रूपमा हेर्छौँ भन्नुभएको छ। त्यो भनेको उहाँहरूले के अब यो मुद्दालाई या यो जुन रूपमा उहाँलाई लागेको मुद्दाहरू दुईवटा छ, तपाईँहरूलाई त अझै रवि लामिछाने चुनाव लड्नु पर्यो, प्रधानमन्त्री पनि बन्न पाउनु पर्यो भन्ने तपाईँहरूको माग हो। त्यो बाटो खुल्ला जस्तो लाग्छ? अहिलेको यो सरकारले त्यो बाटो खोलिदिएला जस्तो लाग्छ?
मुद्दा अदालतमा छ, अदालतको क्षेत्राधिकारभन्दा बाहेक सरकारको आफ्नो काम कारवाहीहरू, आफ्नो क्षेत्राधिकारका विषयहरूमा हिजो जुन हदसम्म प्रतिशोध भयो भन्ने सरकारलाई लाग्छ त्यो प्रतिशोधहरू सच्याइनुपर्छ। हामी त्यही अडानमा छौँ।
भनेको यो सरकारले चाह्यो भने रवि लामिछानेको दुईवटै मुद्दा फिर्ता लिन सक्ने सम्भावना हुन्छ?
कानुन बमोजिम गरोस्, अब के कसरी गर्ने भन्ने कुरा सरकारको विषय भयो।
किनभने त्यो त मुद्दा त सरकार उता गइसकेको छ, अघि तपाईँले भने जस्तै कि त क्लिन चिट पाउनु पर्यो, न त विकल्प छैन।
सरकारले कानुन बमोजिम जुन हदसम्म प्रतिशोध भयो त्यो प्रतिशोधलाई सच्याउनुपर्छ।
सच्याउन मिल्छ?
सच्याउने ठाउँहरू सरकारले आफ्नो क्षेत्राधिकारमा भएका विषयहरू कानुन बमोजिम गर्ने ठाउँहरू छन्, गर्न पर्छ। किनभने हिजो त्यही शक्तिको दुरुपयोग गरेर रवि लामिछानेमाथि चाहिँ अधिक अभियोजन थुपरिएको थियो। अब सरकारले चाहिँ नि अब त्यसै गरी सच्याउने ठाउँहरू छन्, सच्याउनु पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब यसमा के छ भन्दाखेरि करिब 2 महिनाभन्दा अगाडि होइन, 2 महिनाभन्दा अगाडि हामीले बेजिल्ला र विदेशको भोटिङ माग त गऱ्यौँ, तर कसरी पनि त आन्सर दिनु पऱ्यो नि त।
बोल्नु न, बोल्नु।
माग्नु मात्रै सजिलो कुरो त भएन। हामीले चाहिँ रिसर्च गरेर अध्ययन गरेर यसरी यसरी गर्न सकिन्छ विदेशको बेजिल्ला NOTA none of the above होइन, मलाई कुनै पनि उम्मेदवार मन पर्दैन भनेर भोट गर्न पाउनु पऱ्यो भनेर त्यो कसरी गर्न सकिन्छ भनेर रिपोर्टै हाम्रो साथीहरूले हामीले चाहिँ प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग, गृहमन्त्रीलाई बुझाएको थियौँ। अनि त्यतिखेर पनि हामीले अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग पनि कुरा गरिरहेका थियौँ, सबै पोजिटिभ नै थियो। अनि आज चाहिँ के भयो भन्दै गर्दाखेरि सबै पार्टीहरूले, लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिलेसम्म चाहिँ इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ। भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ। अब गृहमन्त्री आफैले चाहिँ अथवा यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, सबै पार्टीहरूले गर्छु भनेको छ, इलेक्सन कमिसनले गर्छु भनेको छ, तपाईँहरूले चाहिँ गर्न सक्ने हो कि होइन, अब उत्तर चाहियो होइन। अब यसरी कस्तो भयो भन्दाखेरि अहिलेसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै जेनजी साथीहरू हामीहरू जति पनि गएको थियौँ, इलेक्सन कमिसनमा गयो गृहमन्त्रीलाई आरोप लगाउने, गृहमन्त्रीले हुन दिनु भएन भन्ने, गृहमन्त्रीमा गयो प्रधानमन्त्रीमा गर्ने, यो तिनजनामा चाहिँ फुटबल खेले खेलै। अनि आज चाहिँ तिनैजनालाई नै हामीले मैले विशेष गरी प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, यसको जिम्मेवारी लिने को हो त नि, किनकि यो ब्युरोक्रेसी यो सिस्टमले त हामीलाई सधैँ घुमाएको घुमाइ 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 भयो नि त, यसको स्पष्ट आन्सर चाहिन्छ भनेर हामीले माग गरेको थियौँ। त्यसमा चाहिँ स्पष्ट आन्सर चाहिँ केही पनि आएन। महावीर पुनले पनि त्यहाँ उठेर यत्रो 5-6 घन्टा मिटिङ बस्यो, यसको निर्णय केही पनि आएन भनेर उहाँले विशेष गरी कुरा उठाउनु भएको थियो। अब 1-2 दिनमा चाहिँ सरकारको निर्णय हामीले वेट गर्छौँ। त्यो भएन भने चाहिँ मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन होइन।
भनेको गृहमन्त्रीजीको ढिला सुस्ती चाहिँ तपाईँहरूले महसुसै गर्नुभएको छ।
स्पष्ट यो एकदमै महसुस भएको छ। उहाँले आफ्नो लिनुपर्ने स्टेप्सहरू लिनुभएको छैन। आज इलेक्सन कमिसनले स्पष्ट भनेको छ, उसले बल चाहिँ गृहमन्त्रीको कोर्टमै फालेको छ होइन। अब गृहमन्त्रीज्यूले आन्सर दिनुपर्छ र स्पष्ट रूपमा हामी सबै जनताहरूलाई आन्सर दिनुपर्छ। जेनजीको यत्रो आन्दोलनमा यत्रो बलिदानमा बनेको सरकारले अब निर्वाचन पनि जस्ताको तस्तै चाहिँ बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको उठाइछौँ। आज धेरै हदसम्म अहिलेसम्म के भएको थियो भन्दै गर्दाखेरि सरकारसँग मात्रै वार्ता गर्दाखेरि सरकारले राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यही भएर अब 1-2 दिन 2-3 दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस् होइन, नानी फोकटै यत्तिकै बसेर चाहिँ काम छैन
राजीनामा पनि दिनु भएन, भएन पनि भने के गर्नुहुन्छ?
होइन। यो कस्तो छ भन्दाखेरि चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन होइन। अब सुधारिएको चुनाव हुनुपर्छ, जस्ताको तस्तै हुनु भएन। कोही 5 तर्का हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, 10,000 15,000 खर्च गरेर जाने होइन नि त। हिजो भर्खर पनि मैले ताप्लेजुङका युवाहरूसँग भेटेँ, डडेलधुराका युवाहरूसँग भेटेँ, उहाँहरूले 10-10 हजार तिरेर जानुपर्छ, अझै महँगो पर्छ, कसैले छुट्टी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउने कि नपाउने, युवाहरूले भोट गर्न पाउने कि नपाउने भन्ने मुख्य प्रश्न हो होइन। यो प्रश्नको उत्तर अब 1-2 दिन 2-3 दिन सरकारलाई पुऱ्याउँ
सागर सर, जस्तो यो नीति नियम बनाउनु त प्रधानमन्त्रीले होइन र गृहमन्त्रीलाई किन राजीनामा?
होइन, प्रधानमन्त्री हो।
अगाडि हेरिदिनु, अगाडि हेरिदिनु।
अब यसमा चाहिँ के छ भन्दै गर्दाखेरि सुशासन लगायतको कुराहरू कानुन मन्त्रालयले कानुन ड्राफ्ट गर्नु पर्यो, अनि फेरि के हुन्छ त क्याबिनेटबाट पास भएर जानु पर्यो होइन।
जानु पर्यो हो।
यो कुराहरू चाहिँ सरकारबाट इनिसिएसन भएको छैन। काम गरिरहेछौँ, काम गरिरहेछौँ, काम गरिरहेछौँ, झुलाको झुलाई हुनुहुन्थ्यो। आज सबै दलले, हामी जेनजी साथीहरू, हामीले सबैले नै स्पष्ट म्यान्डेट दिएका छौँ, सरकारले गर्न सक्छ, सकिन्छ र गर्नै पर्छ भनेका छौँ। अब 2-3 दिन सरकारलाई कुराउँ एकछिन।
जस्तो गृहमन्त्रीको के काम चित्त बुझेन तपाईँहरूलाई?
प्रधानमन्त्रीको प्रतिक्रिया चाहिँ के रह्यो यसमा? जस्तो गृहमन्त्रीले गर्नु भएन,
केही पनि त्यसको जवाब
त्यसको जवाब पाउन सकिएन भन्ने कुरा के हो?
अपडेट केही आएन अहिलेसम्मको।
अपडेट अहिले केही पनि आएन। जहाँसम्म सबै राजनीतिक पार्टीहरूले हामीले ग्रिन सिग्नल दिइसक्नु भएको छ, हामीले पनि ग्रिन सिग्नल दिइसकेका छौँ। महावीर पुनले पनि स्पष्ट यही नै निर्णय गरौँ भनेर भन्नुभएको थियो, निर्णय चाहिँ भएन। अब 1-2 दिन 2-3 दिन कुरौँ होइन, कुरेर यदि भएन भने चाहिँ यो सरकारले हामीले गर्न सकेनौँ भनेर स्पष्ट भन्नुपर्छ।
आजको ठोस उपलब्धि चाहिँ के 6 घन्टाको छलफलको
उपलब्धि चाहिँ के भयो त
अब
सागर सर?
उसो भए फाइनली?
यो उपलब्धि चाहिँ के भन्दाखेरि सबै राजनीतिक पार्टीहरू, जेनजीहरू सबै सबै आएर यो गर्नुहोस् भनेर चाहिँ स्पष्ट म्यान्डेट दिनुभयो।
महेश बस्नेतजी पनि आउनुभयो आज।
आजको सबभन्दा ठुलो उपलब्धि यही हो। अब यो भएन ऊ भएन बहानाबाजी चल्दैन।
त्यसमा आजै निर्णय गर्न किन गाह्रो पर्यो?
अहिलेसम्म बहानाबाजी उहाँहरूले छलफल गर्नु यस्तो
सर्वपक्षीय सबै भइसक्या, तयार भइसक्या अवस्थामा।
त्यही त तपाईँले पहिले।
हामीले सरकारको तर्फबाट खास गरेर मुख्य तीनवटा विषयहरू, त्यसमा चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि यसपटकको आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्थाको सन्दर्भमा, त्यस्तै गरेर बेजिल्ला भोटिङको सन्दर्भमा र अर्कोतर्फ चाहिँ नि नो भोटको सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ र सरकारको तर्फबाट हामीले गृह मन्त्रालय तथा त्यस्तै गरेर संवैधानिक निकाय निर्वाचन आयोग जसले निर्वाचन गर्ने हो उसको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट चाहिँ यो तीनवटा अघि मैले भनेको विषयमा उहाँहरूले प्रस्तुति दिनुभयो र त्यसमा हामीले छलफल माग्यौँ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कुराको सन्दर्भमा के गर्ने र अन्तर्निर्वाचन क्षेत्र खास गरेर बेजिल्ला भनौँ न त्यो भोटिङको सन्दर्भमा के गर्ने, नो भोटको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ मिश्रित कुराहरू चाहिँ आएका छन्। त्यो मिश्रित कुराहरूमा अलिकति बढी राजनैतिक दलहरूको तर्फबाट चाहिँ र सरोकारवालाहरूको तर्फबाट, जेनजीहरूको तर्फबाट, नयाँ राजनैतिक दल र जेनजीहरूको तर्फबाट स्पष्ट रूपमा यी तीनवटै कुरालाई खास गरेर बेजिल्लालाई अलि बढी प्राथमिकता उहाँहरूले दिनुभएको छ, यो जानुपर्छ। सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू आएको छ भने नो भोटको सन्दर्भमा धेरै बढी चर्चा भएको छैन, कुराहरू भएको छैन। यसको सन्दर्भमा केही फ्लेक्सिबिलिटी मैले चाहिँ महसुस गरेको छु। अब केही अलि ठुला राजनीतिक दलहरूबाट चाहिँ सैद्धान्तिक रूपमा यसलाई चाहिँ सोच्न सकिन्छ, खास गरेर विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने सन्दर्भमा र बेजिल्ला भोटिङको सन्दर्भमा सोच्न सकिन्छ, तर व्यवहारिक रूपमा कतिको सजिलो छ, कतिको सहज छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ। त्यसैले र निर्वाचन आयोगले पनि अब कसरी अगाडि बढ्ने र सरकार स्वयंले पनि अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अहिले जेनजी प्रतिनिधि, सरकारवाला र राजनैतिक दलको तर्फबाट जे जस्ता सुझावहरू आएको छ त्यो सुझावहरूलाई आत्मसात गर्दै सरकार चाहिँ नि अब थप अगाडि बढ्छ। के गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
आजको बैठक उपलब्धिमूलक नै रह्यो।
होइन, आजको पहिला म बोलौँ
यसमा चाहिँ हजुर बोल्नुहोस्।
अनि सन्दर्भमा चाहिँ यो सकियोस् अनि एकजना।
अनि त्यसपछि सागरजीले बोल्नु होला। अब यसमा के हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले छलफल शुभारम्भ गरेका छौँ र छलफलको शुभारम्भ चाहिँ तपाईँले औपचारिक रूपमा अहिले देख्दा देख्दै पनि सरकारले अनौपचारिक रूपमा हाम्रा विभिन्न निकायहरूले योभन्दा अगाडिदेखि अनौपचारिक रूपमा छलफल गरिरहेको विषय हो। तर अब चाहिँ निचोडमा जानुपर्ने अवस्था पनि आएको छ, किनभने चुनावको मिति धेरै टाढा छैन। चुनावको मिति धेरै टाढा नहुँदाखेरि चाहिँ सरकारको इच्छा र चाहनाको कुरा गर्नुहुन्छ भने अहिले पनि के हो भनेदेखि हामी विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउन् भन्ने कुराहरूमा सरकार स्पष्ट छ, चाहना छ हाम्रो त्यो। र अर्को कुरा बेजिल्ला भोटिङको सन्दर्भमा पनि अधिकांश 1,90,00,000 नेपाली मतदाता नामावलीमा दर्ता भएका भोटरहरू हुनुहुन्छ भनेपछि अधिकभन्दा अधिकले चाहिँ बेजिल्ला भोटिङलाई कार्यान्वयन गरेर भए पनि उहाँहरूले चाहिँ चुनावमा भाग लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो प्रस्ताव ल्याएका हौँ। यो प्रस्तावमा राजनीतिक दलहरू सहमत छन् छैनन्, उनीहरूको विचार के छ, निर्वाचन आयोगले गर्न सक्ने अवस्था रहन्छ रहँदैन, सरकारवालाहरू के भन्छन्, जेनजीहरू के भन्छन् भनेर हामीले अब बिस्तारै बिस्तारै निर्वाचन आचार संहिता पनि लाग्ने समय आउँदै गरेको भएर अब कानुनी प्रक्रिया, प्राविधिक प्रक्रिया र राजनैतिक प्रक्रिया समेत टुङ्गोमा पुर्याउनको लागि सरकारले औपचारिक रूपमा यति लामो झन्डै 6 घन्टा हामी बस्यौँ, सबैका कुराहरू सुन्यौँ। यसलाई सरकारले चाहिँ नि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सरकार अगाडि बढ्छ। सरकार एउटा स्टेक होल्डर हो, सरकार बाहेक यहाँ अरू स्टेक होल्डरहरू पनि छन्, यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि अरू स्टेक होल्डर भनेको निर्वाचन आयोग पनि छ, राजनीतिक दलहरू पनि छन् र अरू पनि सरोकारवालाहरू, नागरिक समाज छन् भनेपछि यसलाई अब धेरै लुकाउनु हुन्छ जस्तो मलाई लाग्दैन। मान्छेले के भन्ने भने म त गर्थेँ तर उसको कारणले गर्न सकिनँ भन्ने कुराहरू चाहिँ जस जति चाहिँ आफूले लिने, अपजस जति चाहिँ अरूलाई थोपर्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ त्यो कुराहरूको पनि अन्त्य गर्नुपर्छ र सम्भव भए अगाडि बढ्नुपर्छ, सम्भव नहुने हो भनेदेखि स्पष्ट भन्नुपर्छ। तर अहिलेको अवस्थामा सरकारको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् होइन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ भन्ने आशय र चाहनाका साथ नै हामीले यो छलफलको आयोजना गरेका हौँ। अबको बाटो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा यो आएका सुझावहरूलाई लिएर अनि सरकारको तर्फबाट हामी एउटा स्टेक होल्डरहरू भएकोले हाम्रो तर्फबाट हामी अगाडि बढ्छौँ। यहाँहरू।
आज यो कार्यक्रम बडो सफलतापूर्वक सम्पन्न भएको छ। हामीले केही आफ्नो धारणा प्रष्ट राख्न र केही निर्वाचन सम्बन्धी प्रश्नहरू उठेको कुरालाई आपसमा एउटा बसेर संवाद गरौँ, छलफल गरौँ भनिकन यहाँ के राजनीतिक दलहरू, नागरिक समाजहरू लगायत जेनजी सबैलाई हामीले यहाँ बोलाएका थियौँ। सबैले यहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। 8 जना नागरिक समाजको तर्फबाट राख्नुभयो भने 14 जना पोलिटिकल पार्टीबाट र 2 जना सम्भवतः जेनजीबाट आएकोहरू चाहिँ छ। अब प्रश्न के उठ्छ भन्दाखेरि सबैको धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। र मुख्य कुरो के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो परिस्थितिको सिर्जना होस् भनेर त कसैले चाहेर सोचेको त थिएन। यो अचानक यो परिस्थिति आयो। भदौ 23 र 24 गतेको जुन एउटा सोच, हाम्रो सोच समझभन्दा बाहिरको घटना, कहाली लाग्दो घटना जो घट्यो, हामीले कल्पना पनि गरेका थिएनौँ र त्यसपछिको एउटा परिवर्तन आएको छ र समाजले, मुलुकले, सबैले भनौँ न, सिङ्गो राष्ट्रले एउटा परिवर्तनको आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। त्यसमा नयाँ युवा शक्तिहरू अगाडि आए र अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने, उनीहरूमा कसरी चाहिँ मुलुकको चाहिँ एउटा सत्ता शासन या एउटा हाम्रो अघि बढाउने भन्ने एउटा अवधारणाको चाहिँ सबैमा आएको छ। सबैमा त्यो भावना आयो कि होइन, अब त अलिकति परिवर्तन ल्याउनु पर्ने रहेछ। र मौकामा जेनजीले उठाएका दुई तिनवटा प्रश्न जुन छन् मुलुकमा भएन भनेर हो, त्यो प्रश्नको समाधानहरू हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई लागेको पनि हो। जेनजीले माग गरेको कुरा पुरा गर्नुपर्छ भनेर सबैले महसुस गरे पनि छ। त्यो कुरालाई यसमा दुई मतै छैन कि त्यो माग पुरा हुनु हुँदैन भन्ने चाहिँ छैन। प्रश्न सवाल के उठ्यो भने 6 महिनाको निर्वाचनको समयको कुरा उठ्यो र त्यो समयको बारेमा पनि संविधान सम्मत भएको हुनाले हामीले त्यसमा अन्यथा भन्ने कुरा मान्ने कुरा आएन। किनभने दुईटा एउटा सरकारको टाइमको बिचमा अथवा दुईटा सेसनको बिचमा 6 महिनाभन्दा बढीको अवधि ग्याप हुनु हुँदैन भन्ने कन्स्टिट्युसनल संवैधानिक प्रावधानले गर्दाखेरि हामीमा त्यो बाध्यता आयो र निर्वाचन गर्न भनियो। र निर्वाचन भनेको हाम्रो लागि कुनै एउटा सङ्कटको घडी त होइन, एउटा खुसीको घडी पनि हो, एउटा उत्साह हो, एउटा परिवर्तनको मार्ग हो। आजसम्म नेपालमा केही परिवर्तनहरू आएको छ भने निर्वाचनले नै ल्याएको पनि छ। क्रान्तिले पनि परिवर्तन ल्याउँछ, त्यहाँ हत्या हिंसा हुन्छ, मारकाट हुन्छ, तर निर्वाचनले के गर्छ भनेदेखि शान्तपूर्ण तरिकाबाट बिस्तारै परिवर्तन र ल्याउँदै पनि जान्छ र मुलुकमा एउटा चाहिँ के छ भन्दाखेरि सत्ताहरू एकपछि अर्को वर्गमा लाँदै जाने, हस्तान्तरण गर्दै लाने र सिस्टममा एउटा चेन्जहरू चाहिँ ल्याउँछ। त उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य भयो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन। आफ्नो पोलिटिकल जुन पार्टीभित्रको कुरालाई लिएर चाहिँ एउटा के भने लिङ्गरिङ गर्ने, उ गर्ने र त्यसको छाप, नकारात्मक छाप चाहिँ सिधै जनतामाथि पार्न मिल्दैन। किन जनताको त एउटा चोइसको कुरा हुन्छ।
एउटा दलले राम्रो काम गर्न सक्यो भने उसले भोट दिएर अर्को दललाई पनि ल्याउन सक्छ। यो त जनताको चोइसको कुरा हो। यहाँ चाहिँ सबभन्दा ठुलो महान भनेको जनता हो। राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्। त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ, हो त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ। भर्खरै केही दिन अगाडि जेनजीकै मुभमेन्टको कुरामा ब्रिटिस प्राइम मिनिस्टरले भने, पुरै आह्वान गरे उनले, के भने भने तपाईँहरू जेनजीहरू आउनुहोस्, हामी खुला दिलले स्वागत गर्छौँ, हाम्रो पार्टीहरू खुला छ, आउनुहोस्, सेवा गर्नुहोस् जनताको, हामी तपाईँहरूलाई पुरै ठाउँ छोडिदिन्छौँ भनेर चाहिँ उनीहरूले भने भने हामीले पनि त्यो भन्न सक्नुपर्छ। परिवर्तित समयमा हामीले चाहिँ के यहाँ कसले कसलाई के दोष लाउने, म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ, त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति यो देशमा जन्मेर यतिको समय बिताइसकेपछि अथवा यो राष्ट्रको यत्रो नुन खाएर गएपछि राष्ट्रको निम्ति केही गर्नुपर्ने हो भन्ने त हाम्रो समाजमा छ नि। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन, हामीले यसो आराम पनि गरेका छैन। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेको थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले म कसैको प्रति मेरो साधुवाद छ, कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतङ्ककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन। सबै पोलिटिकल पार्टी आउनुहोस् त। 114वटा पोलिटिकल पार्टीहरू जो छ, जो आज चुनावमा आउनु पनि भएको छैन, उहाँहरू युनाइटेड हुनुहोस् त शान्तिको निम्ति। केही पनि हुँदैन, शान्ति हुन्छ। कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि व्यक्ति तत्त्वले ब्याड एलिमेन्टलाई प्रश्रय नदिने हो भने, ढोका बन्द गर्ने हो भने तिनका केही सिप चल्दैन। अदरवाइज होइन भने मैले च्यालेन्ज गरेको होइन, बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। सहनुपर्छ भन्ने पनि मेरो अन्तिम भनाइ होइन, सहनै पर्छ भन्ने पनि होइन, सहनुहुन्न। तर के छ भन्दाखेरि सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने यहाँहरूले हुन गर्नुहोस्। यहाँ उपस्थित हुनुभएको राजनैतिक दलका व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका नागरिक समाज, यहाँ उपस्थित हुनुभएका प्रत्येक पत्रकारहरू, प्रत्येक व्यक्ति, यहाँको कर्मचारी सबैलाई म सहयोग गर्न आह्वान गर्छु मुलुकको निम्ति, मुलुकको उन्नतिको निम्ति। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो, यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न, एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ, त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन, हामीले देशको लागि गरे हो। धन्यवाद छ।
नवरात दाइ तार ल्याइहाल्नु त। ओ नवरात दाइ तारहरू बनाउनु त।